सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दै यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागतम अनि नमो नमः प्रणाम छ। श्रीमद्भागवतको आजको स्वाध्यायमा सातौं स्कन्ध हिजो हामीले सुन्यौं। भगवान नृसिंहका तेजका बीचमा हिरण्यकश्यपुले प्रहार गर्न लाग्दा भगवानकै तेजमा हिरण्यकश्यपु त्यही कहाँ हरायो, कहाँ हरायो, हैन? हिरण्यकश्यपुको केही पत्तो नै भएन। कसरी भनेर उदाहरण दिइएको छ। जसरी जोरले बलिरहेको आगोको बीचमा कहीँबाट पुतली आएर खसेपछि त्यसको के स्थिति हुन्छ, त्यस्तै स्थिति हिरण्यकश्यपुको भयो है। यो चलिरहेको छ। आज सातौं स्कन्धमा आठौं अध्यायमा 25वां श्लोकलाई उच्चारण गर्नुहोला। न तद्विचित्रं खलु सत्त्वधामनि स्वतेजसा यो नु पुरा पिबत्तमः ततोऽभिपद्याभ्य हनन्महासुरो अरुषा नृसिंहं गदयो अरुवेगया। अब यहाँ बताइयो हिरण्यकश्यप बडा तेजका साथमा अगाडि बढ्न त बढेको छ, तर भगवानका तेजका बीचमा हराएको छ। न तद् विचित्रम, यो घटनालाई लिएर कसैले यसो कसरी हुन सक्छ पनि भन्न सकिन्छ, हैन? कसैले भन्ला पनि, तर यहाँनिर भागवतमा लेखियो न तद् विचित्रम, यो कुरा तद भन्नाले हिरण्यकश्यपुलाई आफ्नै तेजभित्र भगवानले लुकाइदिनु भयो, या हिरण्यकश्यपु भगवानको तेजमा हरायो, यो भन्नु न विचित्रम, यो कुनै विचित्रको कुरा होइन, आश्चर्यजनक कुरा यो होइन। खलु भनेको छ निश्चय पनि। कहाँ गयो हिरण्यकश्यपु? सत्वधामनि। भगवानको यो जो सत्वका शक्तिका तेजका जो आश्रय हुनुहुन्छ, जो धाम हुनुहुन्छ, तेज भण्डारका त भगवान घर नै हुनुहुन्छ।
यसरी भगवानका बारेमा भनियो स्वतेजसा यो नु पुरा अपिबत्तमः। यो सृष्टिको प्रारम्भमा स्वतेजसा भन्नाले आफ्ना तेजका द्वारा, यो भन्नाले यह जुन भगवानले, नु भन्नाले निश्चय पनि हैन, यो नु खलु यो शब्द के हुन्छ निश्चय अर्थमा जान्छ। पुरा अपिबत्तमः, अझ सृष्टि प्रारम्भ गर्न लाग्नु भयो त त्यसभन्दा पहिले के थियो? चारैतिर अन्धकार थियो, प्रलयको अन्धकार हैन। यति ठुलो प्रलयकालीन महाप्रलयकालीन अन्धकारलाई पनि आफ्ना तेजका द्वारा, स्वतेजसा आफ्ना तेजका द्वारा के गरिदिनु भयो? पुरा अपिबत अन्धकारलाई सारै पान गरिदिनु भयो, आफूले पिउनु भयो। ततः अभिपद्य अभ्यहनन महासुराः। अब यस्तामा यस्ता भगवानलाई ततः भगवानको यस्तो महिमा बताएपछि त्यसपछि अभिपद्य, अभिपद्यको अर्थ हुन्छ समीपम गत्वा, नजिक आएर हैन। नजिक आएपछि के गर्यो? त्यो महासुर भन्नाले त्यो हिरण्यकश्यपुले अहनत अभ्यहनत, अहनत भने पनि भयो, अभ्यहनत आफ्नो पुरा वेगका साथमा भगवानमाथि प्रहार गर्यो। फेरि आयो होला नि, रुषा रिसायो हिरण्यकश्यपु, अरे म जस्तालाई तेजमा लोप गराइदिने, कसलाई प्रहार गर्यो, कसमाथि गर्यो? नृसिंहम, भगवान नृसिंहमाथि गदया उरुवेगया, गदया गदाका द्वारा, उरुवेगया एकदमै ज्यादा वेगले, एकदमै आफ्नो जति शक्ति थियो त्यो शक्तिले भगवानमाथि हिरण्यकश्यपुले प्रहार गर्यो हैन। त भगवान कस्ता? सृष्टिको आदिकालमा समस्त अन्धकारलाई पान गरिदिने वाला, यस्ताका तेजमा जब हिरण्यकश्यपु हरायो, यसलाई धेरै आश्चर्यको कुरा मान्नु हुन्न। अनि यसमा दैत्यराजलाई हिरण्यकश्यपुलाई आफ्नो अपमान भएको जस्तो लाग्यो। तब उसले नजिकै गएर गदा समातेर भगवानमाथि आफ्नो पुरा शक्तिले प्रहार गर्यो। यहाँ हजुरले कति नम्बर श्लोक अब हेर्नुपर्छ? 26 नम्बरको। तम विक्रमन्तं सगदं गदाधरो महोरगं तार्क्ष्य सुतो यथाग्रहीत् शतस्य हस्तोत् कलितस्तदा सुरो विक्रीडतो यद वदहिर्गरुत्मतः। त यहाँ प्रहार त गर्यो, जोरले प्रहार गर्न खोज्दा भगवानले समात्नु भयो गदासहित त्यो हिरण्यकश्यपुलाई, अनि त्यसलाई घुमाउनु भयो, भगवानले घुमाउनु भयो। अब भगवानले भन्नुभयो अब अहिले एकैछिनमा मार्ने त होइन होला, साँझ पर्न त दिनु पर्यो होइन, अलिकति खेल खेल्नु पर्यो। अहिले त दिनै छ, यो मुसो बिरालोको जस्तै के, गरुड सर्पको जस्तो के होइन, गरुडले सर्पलाई खेलाइ खेलाइकन मार्छ नि, बिरालोले मुसोलाई कति खेलाएर मार्छ, त्यो त हजुरले देख्नु भएको छ नि, कतिले पाल्नु भएको छ बिरालो है। अनि यसरी भगवानले हिरण्यकश्यपुका साथमा क्रीडा गर्न लाग्नु भयो। फेरि भन्नु एकछिन यसलाई छोडौँ हो, भएन होइन। अनि के गर्नुभयो?
अनि आफ्नो हातबाट मानौ हिरण्यकश्यपु आफ्नै बेगले फुत्केर गएको होस्, यस प्रकारले के एकछिन छोडिदिनु भयो। अब यसैलाई यो भाव मैले बताइहालेँ। कथामा यो श्लोकमा के भनिएको छ यो मैले बताइसके। अब हजुरको पुस्तक अगाडि राखेर एक एक शब्दलाई मैले प्रारम्भदेखि फेरि दोबारा भन्छु है। अझ फेरि हजुरको हात तलमाथि गयो है, फेरि कहाँ कुन भन्ने जाला। 26 नम्बर श्लोक भने नि हो, 26 नम्बर श्लोक। तम विक्रमन्तम, खब उफ्री उफ्री त्यो हिरण्यकश्यपुले माथिल्लो श्लोकमा आयो नि, गदयो उरुवेगया नृसिंहम रुषा अभ्यहनत, जोरले एकदमै क्रोधित भएर भगवानलाई प्रहार गर्यो। त यस प्रकारले विक्रमन्तम आफ्नो पुरुषार्थ देखाइरहेको छ, गर उफ्री उफ्री खुब हान भन्नुभयो भगवान। सगदम, अब के गर्नुभयो? सगदम गदाका साथमा, कसले? गदाधरः। अरे गदालाई, ठुलो गदालाई धारण गर्नेवाला त भगवान हुनुहुन्छ नि, श्री हरि हुनुहुन्छ नि, नृसिंह भगवान हुनुहुन्छ नि। उहाँले सगदम गदाका सहित उफ्रिरहेको आफ्नो पुरुषार्थलाई देखाइरहेको यस्तो हिरण्यकश्यपुलाई अन्तिममा छ है, माथिल्लो हेर्नु होला, यथा अग्रहित, अग्रहित माने समात्नु भयो हैन, यथा भनेको जसरी, कसरी, तार्क्ष्य सुतः महोरगम, महोरगम तार्क्ष्य सुतः, महोरग भन्नाले ठुलो सर्पलाई तार्क्ष्य सुतः, केही याद आयो? तार्क्ष्य सुत, तार्क्ष्य नाम गरेका कश्यप भए, अनि उनकी पत्नीको नाम हो विनीता। ल यो ध्यान राख्नु होला है, यो जो कश्यपको कुरा गरिन्छ ती कश्यप भन्दा भिन्न हुन् है गरुडजीका पिता। नभए धेरै ठाउँमा यो कस्तो लेखिएको हुन्छ भने कश्यपकै पुत्र हुन् भनेर गरुडजीलाई लेखिएको हुन्छ। तर एउटा कुरा ध्यान दिनुपर्ने के हो भने कश्यप त कश्यप हुन्, तर अदितिका पति कश्यप होइनन्, हैन, कहीँनिर एकै लेखिन्छ, त्यो अर्कै कश्यप हुन्। गरुडजीका पिता कश्यप त हुन्, तर अर्कै कश्यप हुन्। के नाम हो? तार्क्ष्य, हैन, तार्क्ष्य नाम गरेका कश्यपका पुत्र भएका। यदि हजुरले पहिले पढेको दक्ष महाराजका 60वटी कन्याको जो विवाह भएको थियो त्यसमा यदि हजुरले ध्यान दिनुहोला भनेपछि त्यहाँ पनि मैले विशेष रूपमा यो तार्क्ष्य कश्यपमा यो दुविधा नहोस् है भनेर मैले बताएको थिएँ। जसले पहिलेदेखि सुनिराख्नु भएको छ, यहाँ त धेरैजना पहिलेदेखिको हुनुहुन्छ, उहाँलाई यो कुरा स्मरणमा आओस्, कहीँ बिर्सिन्छ भने केही छैन है। अनि कश्यप फरक फरक हुन् है। अदितिका पति 13वटी कन्याका साथमा विवाह गरेका कश्यप अलग हुन्, अनि यी विनीता कद्रुका साथमा विवाह गरेका तार्क्ष्य नाम गरेका कश्यप फरक हुन् है त। अच्छा, यसलाई फेरि भनौँ। अब यहाँ भनियो जसरी महोरगम तार्क्ष्य सुतो यथा अग्रहित, भगवान नृसिंहले कसरी समात्नुभयो हिरण्यकश्यपुलाई, यथा तार्क्ष्य सुतः भन्नाले गरुडजी, महोरगम भन्नाले ठुला सर्पलाई जसरी समात्नुहुन्छ त्यस्तै त्यो दैत्यलाई समात्नु भयो। अब एकछिन खेल खेल्यो। स तस्य हस्त उत्कलितः तदा असुरो विक्रीडितो यद यत के भयो वदहिर गरुत मतः। अब हेर्नुहोस् है, यसलाई एक एक शब्द गरेर हामीले भन्छौँ है। स तस्य हस्त उत्कलितः, हस्त भन्नाले हस्तात है, उत्कलितः भन्नाले निःसृतः, फुत्कियो के, हातमा त समात्नु भयो। स भन्नाले त्यो हिरण्यकश्यपु तस्य हस्तात भगवानका हातबाट के भयो? उत्कलितः। उत्कलितःको अर्थ भयो निःसृतः, ठिक छ। हस्तात उत्कलितः। अनि तदा असुरो विक्रीडितः, अनि हातबाट फुत्कियो। अनि यहाँनिर के भनिएको छ? भगवानले त्यस बेला असुरलाई विक्रीडित खेलाउँदै गर्नुभयो या खेलाउनु भयो। अब खेलाउने बेलामा ल फुत्कोसियो। अब जसरी गरुडका हातबाट यदवद, जसरी हैन, माथि के लेखियो? यद वदहिर गरुत्मतः, यसलाई यसरी भनौँ, यदवद जसरी, अहिहि, अहि भनेको सर्प, गरुत्मतः भन्नाले गरुडजीका हातबाट फुत्किन्छ या फुत्काइदिनु भयो या भनौँ त्यो आफै फुत्कियो। यस प्रकारले त्यो नृसिंह भगवानका हातबाट छुट्न गयो। दुई पटक आयो है, सर्प र गरुडजीको कुरा दोस्रो पंक्तिमा पनि आयो। महोरगम तार्क्ष्य सुतः अग्रहित, जसरी गरुडले सर्पलाई समाते त्यसरी समात्नु भयो। अनि जसरी यदवद अहि गरुत्मतः, जसरी गरुडजीका हातबाट सर्प बीचमा खेलाउँदै गरेको बेलामा विक्रीडित, खेलाउँदै गरेको बेलामा फुत्किन्छ, त्यसरी नै त्यो पनि फुत्कियो है। अब हिरण्यकश्यप भगवानमाथि प्रहार गरिरहेको थियो, भगवानले समात्नु भयो। अनि धेरै उफ्रिन थालेपछि हातमा पनि छटपटाउन थालेपछि ल एकछिनका लागि जान त बाहिर, अहिले के छ र हैन, अहिले त समय आउन दिनु छ नि त। किनकि ब्रह्माजीको जो वरदान थियो के थियो? न रात्रौ न दिवसे, यही त वरदान थियो। रात्रि पनि पर्न दिनु भएन, दिनमा पनि मार्नु भएन। त यो समयको प्रतीक्षा गरिरहनु भएको छ। अहिले दिन छ, ल खेल खेलौँ एकछिन हैन, समय आउन दिनु पर्यो नि त ब्रह्माजीको वचनलाई। हालाकि भगवानले मार्न सक्नुहुन्छ, दिनमा पनि मार्न सक्नुहुन्छ, तर दिनमा मारिदिनु भयो भने फेरि ब्रह्माजीको वरदान अपवित्र भयो, फेरि शुद्ध भएन। अनि भगवानले त ब्रह्माजीको वरदानलाई सही गराउन आफूले त्यस्तो रूप धारण गर्नु भएको हो हैन। न मृगः न नरः, न पशु बन्नुभयो न नर बन्नुभयो। ब्रह्माजीकै लागि त हिरण्यकश्यपु लाई वध गर्न भगवानले त्यस्तो रूप धारण गर्नुभयो। अनि ब्रह्माको सृष्टिमा नभएकाबाट भनेको होइन र, ब्रह्माका सृष्टिमा जो जीव छ त्यसबाट पनि मृत्यु नहोस् भनेपछि त यो आधा मान्छे आधा बाघ भनेको त यो संसारमा कोही जन्मेको छैन। ब्रह्माजीका सृष्टिमा अर्को हुने त कुरै भएन। कुरा बुझ्नुभयो नि, यो नृसिंहै रूप धारण गरेको यो किन हो भने यो ब्रह्माजीको सृष्टिमा भएका जीवबाट मेरो मृत्यु नहोस् भनेर वरदान पनि त मागेको छ नि त। तब यस्ता रूप यो भगवानले जो धारण गर्नुभयो, अनि यस प्रकारले हामीले यहाँ त्यहाँ हेर्छौँ है त। प्रत्येक कुराको कुनै न कुनै अर्थ रहेको छ। अब यहाँ अहिले यो रूपमा हजुरले यो विलम्ब भएको खेलाएको कुरालाई यसो सम्झनुहोस्, ब्रह्माजीको वरदानलाई सत्य साबित गर्न भगवानले त्यो रूप धारण गर्नुभयो अनि यसका साथमा भगवानले समयको प्रतीक्षा गरिरहनु भएको छ है त। यी दुईटा कुरा बुझियो, यो रूप किन धारण गर्नुभयो, भगवानले किन खेलाइराख्नुभयो त यहाँ साँझ पर्न दिँदै हुनुहुन्छ के। यहाँनिर 27 नम्बरको श्लोकलाई हेरौँ। असाध्वमन्यन्त हृतौ कसोमरा घनच्छदा भारत सर्वधिष्ण्यपा तं मन्यमानो निजवीर्य शङ्कितं यद्धस्तमुक्तो नृहरिं महासुरः। पुनस्तमासज्जत खड्गचर्मणि प्रगृह्य वेगेन जितश्रमो मृधे। अब यहाँनिर के भनियो, भगवानका हातबाट त छुट्यो। अनि यो अच्छा देवताहरू कहाँ छन् हो? हजुरले केही कल्पना गर्नुभयो देवताहरू कहाँ छन्? देवताहरू त लुकेर बसेका छन्। किन हिरण्यकशिपुबाट डराएका छन् नि त। स्वर्गमा बस्ने देवताहरू, देवताहरूबाट स्वर्ग पनि खोसेको छ। अनि देवताहरू अहिले आकाशबाट यो सबै दृश्यलाई हेरिरहेका छन्। अब यहाँ विचार गर्नुहोस्, आकाशमा देखिए होलान्? अरे होइन हो, आकाशमा कहाँबाट देखिनु? आकाशबाट हेरिरहेका छन्, तर गजबको कुरा के छ भने आकाशमा देखिएका छैनन्। अब भन्नु होला किन भनेपछि हिरण्यकश्यपुबाट डराएका ती बादलका पछाडि लुकेर हेरिरहेका छन् देवताहरू, आकाशमा बादलका पछाडि लुकेर हेरिरहेका छन्। अब देख्यो यो हिरण्यकश्यपुलाई भगवानले समात्नु त भएको थियो, हातबाट फुत्क्यो। अब आकाशैमा बादलका पछि लुकेका ती देवताहरू डराउन लागे। कस्तो स्थिति है! देवताहरूले त्यहाँ सहयोग गर्ने त कुरै भएन, किनकि देवताहरूको बसको छँदै छैन। यस्तो श्लोक छ यहाँ। देवताहरूको पनि दयनीयतालाई हैन, दयनीयतालाई यहाँ देखाएको छ। ल हेर्नुहोस् त, यसको यो भाव मैले हजुरलाई भनिदिए, यस्तो त देवताहरूको हाल छ हैन। आफू सामुन्ने आएर भगवानको यो लीलालाई हेर्न सकेका पनि छैनन् हैन। हजुरले बुझ्नु भएन, कहाँ छन् देवताहरू? आकाशमा छन्। अरे किन देखिँदैनन्? बादलका पछाडि लुकेर हेरिरहेका छन्। यो गजब गजब छ, यस्तो छ अवस्था। बादलका पछाडि लुकेर हेरिरहेका छन्। आउनुहोस् यो 27 नम्बरको श्लोकलाई हेरौँ है त। असाध्व मन्यन्त, असाधु मन्यन्त। अब हेर्नुहोस्, यो राम्रो मानेनन्। कसले राम्रो मानेनन्? यो दुनियाँले कुरा गर्नेवाला यो बाहिरका हुन्छन् के, काम गर्नेवाला अर्को हुन्छ। अझ कहीँ कसैको बिहेमा जानुभयो, कन्यापट्टिवाला आफ्नो काममा लागेको हुन्छ, वरपट्टिवाला आफ्नो काममा लागेको हुन्छ। जो ती खाना आएका हुन्छन् नि भोज खान, उनीहरूले नै टिका टिप्पणी दुनियाँभरको गरिरहेका हुन्छन्। न ऊ केटासित मतलब न केटीसँग मतलब, होइन? टिप्पणी कसले गर्छ? ती जो बाहिरबाट आएका हुन्छन् नि। हो, यस्तै यहाँनिर न हिरण्यकश्यपुकातिर न नृसिंह भगवानका ती बादलपछि लुकेका जो देवताहरू छन् उनीहरूलाई आपत आइरहेको छ।
ती भोज खानेवाला मध्ये हुन् के? ती देवताहरू के हुन्? भोज खानेवाला मध्ये हुन्। हेर्नु, यही चर्चा गरौँ। म जब यसो यसो वर्णन कहिले म सुन्छु नि, मलाई फेरि अनेक उदाहरणहरू आउँछन्, बडा मजा आउँछ यस्तो कुरा गर्न। यस्तै दुनियाँ यस्तै छ के, कुरा बुझ्नु भएन? यसबाट हामीले सम्झनुपर्छ, त्यो छोडिदिउँ बाँकी कुरालाई, होइन? दुनियाँ यस्तै छ, दुनियाँलाई भोज खानसँग मात्रै मतलब छ। ल हेर्नुहोस्, असाध्व मन्यन्त, उनीहरूले राम्रो मानेनन्। कसले? देवताहरूले है। त्यो अन्तिममा छ नि सर्वधिष्ण्यपा, सबै लोकका लोकपालहरू ती देवता त हुन्। सर्वधिष्ण्य पा, सबै धिष्ण्य माने स्थानका, लोकका, पा माने पालक, यी लोकपालहरू, यी देवताहरू, यिनै देवता हुन्। यिनीहरूले राम्रो मानेन, हैन? हरितौ कसो अमरा। अब कहाँ छन् ये, को हुन् ये? हृत औकस, औकस भन्नाले आफ्नो घर, आफ्नो स्थान, अर्थात् स्वर्ग। हृत माने हरण गरिएका, आफ्नो घर त लुटिएको छ यिनको। हिरण्यकश्यपुले बेदखल गरिदियो घरबाट। को? अमरा। अमरा भन्नाले यी अरू अरू पनि यी देवताहरू। अनि जब हिरण्यकश्यपु भगवानका हातबाट छुटेर गयो त यी डराएर यिनीहरूले राम्रो मानेन। कसको के भइरहेछ, यिनीहरूको आफ्नै छ। कहाँ छन् भाइ यी अमरा भनेका यी देवताहरू कहाँ छन्? घन छदा, घन माने बादल, छदा उसले छेकिएर बसेका, बादलका पछि लुकेका। हे भारत, हे युधिष्ठिर, यो नारदजीले यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ युधिष्ठिरजी महाराजलाई। हे युधिष्ठिरजी, यी सबैका सबै सर्वधिष्ण्यपाः, सबै सबै यी देवताहरू लोकपालहरू के गरिरहेका छन्? आकाशमा यी बादलहरूबाट पछाडि, बादलहरूको पछाडि लुकेर यी हेरिरहेका छन्। जब यिनीहरूले हिरण्यकश्यपुलाई छुटेको देखे त के भयो? असाधु अमन्यन्त, यिनीहरूले राम्रो मानेनन्। किनकि अब हेर्नु नि, यो हिरण्यकश्यपुलाई मारेपछि खीर खानेवाला को हुन्? यिनै देवता त हुन्। यी स्वर्गमा बसेर खीर खानेवाला यिनै देवता हुन्, यिनैको मस्ती हो त्यहाँ बसेर। अहिले अलि अप्ठ्यारामा परेका छन्, अहिले खीर पाएका छैनन् है। यस्ता यस्ता। अनि तल्लो लाइन हेरौँ है। तम मन्यमानो निज वीर्य शङ्कितम। तम मन्यमान के माने ती देवताहरूले? वा त्यहाँनिर कस्तो माने, के विचार गरेको? अब त्यो हिरण्यकश्यपु पनि के सोच्न थाल्यो, उसले के मान्यो? अब देवताहरूले के माने ती डराए अलगै भयो। भगवानले के मान्नु भयो, यसलाई अलिकति खेल खेलौँ, खेल खेल्न दिउँ। हिरण्यकश्यपुले के मान्यो? तम मन्यमानम। अनि भगवान नृसिंहलाई त्यो हिरण्यकश्यपु कस्तो विचार गर्न लाग्यो? अरे यी नृसिंह बनेका निज वीर्य सङ्गीतम, मेरो पराक्रम मेरो नामबाट डरेर मलाई छोडिदिएको हो। सबका आफ्ना खेल छन् है। यस प्रकारले मन्यमान हिरण्यकश्यपुका कुरा, अहंकारीका कुरा अलगै हुन्छन्। कसैले दया गरेर छोडिदिए पनि, कृपा गरे पनि कस्तो लाग्छ, यी त मदेखि डराएर मलाई छोडेको हो। तम मन्यमानो निज वीर्य शङ्कितं, मेरा बलले डरेर मलाई छोडेको हो भनेर यस प्रकारका नृसिंह भगवानलाई उनका बारेमा यस प्रकारले मन्यमान विचार गर्दै तद हस्तमुक्तो, तद यद यद हस्तमुक्तो, यद जसका हस्त हातबाट मुक्त भएको छुटेको त्यो महासुर दैत्यराज हिरण्यकश्यपु नृसिंहम नृहरिम। अझ यहाँनिर नृहरिम भन्यो है, कहीँनिर नृहरि भगवानको जय भनेर भन्दैन। यहाँनिर नृहरि भनेको हजुरले के बुझ्नुभयो होला? हजुरले जो बुझ्नुभयो सही बुझ्नुभयो जस्तो लाग्छ है। हजुरले अर्थ लगाउनु भयो नृहरिको। अब मैले भन्छु आफ्नो अर्थमा मिलाउनु होला है। नृ माने मानिसको रूप है त, हरि हरि भन्नाले सिंहको रूप, हरि सिंहलाई पनि भन्छन् है। त अर्थ के भयो? नृहरि माने नृसिंह, नरसिंह रूपका यस प्रकारका भगवानले पुनः तमा सज्जत, अनि फेरि पुनः तम आसज्जत। यस प्रकारको त्यो हिरण्यकश्यपुलाई लाग्यो मलाई चाहिँ मेरा नामका पराक्रमका डरका कारणले मलाई यसले छोडेको हो। अब फेरि के थियो? पुनः तम आसज्जत, फेरि तम भन्नाले त्यो नृसिंह भगवानमाथि, नृहरिममाथि छ नि, नृसिंह भगवानमाथि आसज्जत जाई लाग्यो, फेरि आक्रमण गर्न तयार भयो। फेरि आफ्नो हातमा खड्ग चर्मणी, खड्ग लियो, चर्मणी भन्नाले ढाललाई लियो हैन, अर्काको आक्रमणबाट रक्षा गर्नेवाला ढाललाई समात्यो अनि यहाँनिर खड्ग समात्यो। अझ खड्ग र तलवारमा पनि फरक हुन्छ है, हजुरलाई थाहा छ नि, खड्ग र तलवारमा पनि फरक हुन्छ। के फरक हुन्छ? खड्ग अलि सानो हुन्छ, तलवार अलि लामो हुन्छ है। सबैलाई थाहा छ, मैले खालि बताएँ हजुर। ल खड्ग लिएर अनि चर्मणी भनेको ढाल लिएर है। अझ कुन हातमा खड्ग समातिन्छ? दायाँ हातमा खड्ग समातिन्छ अनि चर्मणी भनेको ढाललाई बायाँ हातमा समातिन्छ। अब हात चलाउनेवालामा पनि भर पर्छ, तर अधिकांशतया यस्तै हुन्छ हो। पुनः यस प्रकारले खड्ग र ढाललाई लिएर त्यो फेरि नृसिंह भगवानमाथि आक्रमण गर्न लाग्यो, जाइ लाग्यो। अनि प्रगृह्य समातेर, त्यही आफ्नो खड्ग र ढाललाई समातेर बेगेन, ल फटाफट यो आएकालाई मारिदिन्छु भनेर बेगेन अति वेगका साथमा। अब जब पहिले त डराएको थियो, थाकेको थियो हो, तर जब एक पटक हातबाट फुत्केर गयो जित श्रम, अब थकाइ पनि लागेन, उसलाई लाग्यो म जित्दैछु, मृधे त्यो युद्धमा हैन। त यस प्रकारले दैत्यराज हिरण्यकश्यपु भगवानका हातबाट छुट्यो। अनि बादलका पछि लुकेर हेरिरहेका देवताहरूले त्यो राम्रो मानेनन्, किनभने उनीहरूको राज्य त पहिल्यैदेखि हिरण्यकश्यपुले लिइसकेको थियो। अनि हिरण्यकश्यपुबाट डराएर लुकेर हेरिरहेका थिए। नृसिंह भगवानका हातबाट छुट्ने बित्तिकै ओहो यो त किन छोड्यो भनेर देवताहरूमाथि डराइरहेका छन्। देवताहरू उता डराए, हिरण्यकश्यपु खुसी हुन्छ। अनि मेरा डरले मलाई छोडेको हो भनेपछि फेरि ढाल तलवार लिएर अझ भगवान नृसिंहमाथि आक्रमण गर्न तयार हुन्छ, आक्रमण गर्न थाल्यो। तंशेन वेगम शतचन्द्रवर्त्मभिर्चरन्तमच्छिद्रमुपरि यधो हरि कृत्वाट्टहासं खरमुत स्वनोल्बणं निमीलिताक्षं जगृहे महाजवः। अब यहाँनिर अनेक प्रकारका हुन्छ नि, हातमा तलवार ढाल समातेपछि अनेक प्रकारका वेगले अनेक अनेकका पैँतरा बदलियो भन्छन् कि, अलग अलग आफ्नो पैँतरा देखायो भन्छन्। अब पैँतरालाई अलग अलग तरिकाले लड्न थाल्यो भन्नु छ है त। यहाँनिर तम सेन वेगम, त्यो जो हिरण्यकश्यपु छ, सेन वेगम, सेन भन्नाले यो बाज पक्षीका जस्तै, वा कहिलेकाहीँ हामी यहाँनिर त बाज पक्षी भन्नुहोस् वा गरुडको वेग जस्तै भन्दा पनि हुन्छ। तम सेन वेगम, गरुड जस्तै वेग भएको, शतचन्द्र वर्त्मभिः खड्ग चर्म मार्गै है। अब अर्थात् ढाल र तलवार आदि चलाउनेवाला विभिन्न तरिका, वर्तमभि मार्गै अर्थ भयो, तर तरिकाहरूद्वारा आफ्ना अलग अलग पैतराहरू गर्दै चरन्तम, चरन्तम यस प्रकारले आफ्ना, अब हामीले अहिले जान्नेवाला शब्द कस्तो छ भनेपछि अब पोज भन्छौँ नि, यस्तो पोज गर्छ भनेर हो, अलग अलग पोज देखाउँदै के म यसरी लड्छु उसरी लड्छु। यो ऊ हुन्छ नि, यो त्यो ताइक्वान्डोवाला अर्कावाला, त्यो लड्नुभन्दा पहिले गर्छ नि, याहु गर्छन् नि, होइन हो, त्यो लड्नुभन्दा पहिले पोज देखाउँछन् नि आफ्नो, हो त्यस्तै यहाँनिर हिरण्यकश्यपुले पनि आफ्नो अलग अलग प्रकारको चरन्तम आफ्नो क्रीडा गर्न लाग्यो, पोज देखाउन लाग्यो। अच्छिद्रम उपर यधो हरि, त्यो पोज दिनुको मतलब के हो थाहा छ? अछिद्रम, मेरो वाला तरिकामा कहीँ दोष नरहोस्, अर्काले म माथि आक्रमण गर्न नसकोस्, यो अर्थ हो हैन। अनेक तरिकाले आफ्नो स्थितिलाई देखाउँदै अर्काले आक्रमण गर्न नसकोस्, यस प्रकारका चरित्रम अछिद्रम। अनि कसरी कसरी उफ्रिरहेको छ, उपरि अधो, हैन, यहाँ छ नि हेर्नुहोस् है दोस्रो पंक्तिमा, उपरि अधो हरि, कसरी उफ्रिरहेको छ, उपरि अध, कहिले माथि कहिले तल, यस प्रकारले माथि तल गरेर कुदिरहेको छ, उफ्रिँदै गरिरहेको छ। हरि भगवान हरिले त्यसका जब त्यस्तो गरिरहेको देख्नुभयो, कृत्वा अट्टहासं, कृत्वा अट्टहासं। अब भगवानले भन्नुभयो, त्यसलाई देखेर अलिकति हाँस्नुभयो। अब हाँस्नु र अट्टहास गर्नु अलिकति फरक हो है। हाँस्नु सामान्य भयो हैन, अझ मुस्कुराउनु त्यो पनि अझ सामान्य भयो। मुस्कुराउनुमा हामी जोरले हा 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 गर्दैनौँ होइन, अलिकति स्माइल भन्छ। अनि अर्को भयो कि हाँस्नु भनेको अलिकति आवाजका साथमा हाँस्नु, हा हा गरेर पनि जो हाँस्यो होइन। अट्टहास भन्नेवाला के हो भने एकदम जोरले ह ह ह बस जोरले है। अब म यहाँनिर त त्यसो गर्दिनँ, अब जोरले, यो अलग अलग मुस्कुराउनु, हाँस्नु, अट्टहास गर्नु। त यहाँनिर भगवानले के गर्नुभयो? अट्टहास गर्नुभयो। त जोरले भयङ्कर हैन अट्टहास गर्नुभयो। कस्तो? खरम, खरम अतिशय तीव्रम, खरम माने तीव्रम, एकदम जोरको। अनि कसरी? खरम उत्स्वनाः, यहाँनिर त्यहाँ तीनवटा शब्द छ है, हजुरलाई अप्ठ्यारो लाग्ला, हेर्नुहोस्।
कृत्वाट्टहासं खरमुत् स्वनोल्बणम। खर भन्नाले जोरले, तीव्र, तीव्र, चर्को भन्नुहोस् नि, चर्को स्वरमा। उत स्वनेन भनेको महाशब्देन, आफ्नो जति आवाज निकाल्न सक्नुहुन्थ्यो, स्वर निकाल्न सक्नुहुन्थ्यो। अनि त्यो कस्तो लाग्यो? उल्बणम, उल्बण भन्छ भयङ्कर लाग्यो। अब यहाँ अट्टहास आफैमा भयङ्कर छ, त्यसमा पनि तीनवटा शब्द अझ दिनुभयो, एकदम तीव्र, जोरको स्वर अनि उल्बणम भयङ्कर अट्टहास कृत्वा गरेर। ल अब यहाँ त्यो जोरले अट्टहास गर्ने बेलामा के भयो? निमीलिताक्ष। अरे हिरण्यकश्यपुले त आफ्ना आँखा बन्द गरे, कहाँ युद्ध गर्नु, कहाँ लडाइँ गर्नु है। निमीलिता, निमीलिते अक्षिणी यस्य, यस प्रकारको हिरण्यकश्यपु जसले आफ्ना आँखा चिम्लिदिएको छ, हैन, आँखा बन्द गरिदिएको छ। महाजव, अनि वेगशाली, जव माने वेग, जवो वेग हैन, महाजवो महावेग, महान वेगशाली भगवानले आँखा चिम्लेको देखेर त्यसलाई जगृहे, जगृहेको अर्थ भयो समात्नु भयो है। भगवानले त्यसरी नै समात्नु भयो। पहिले कस्तो थियो, बिरालोले मुसोलाई छोडे जस्तो छोडिदिनु भएको थियो, अनि एकछिनमा त्यो मुसो कति भाग्छ हो हैन, अनि खुब उफ्री उफ्री कुदी कुदी जोरले तलवार घुमाइरहेको थियो। भगवानले जोरले भयङ्कर अट्टहास गर्ने बित्तिकै सातो पुत्लो गयो भनेर आँखा चिम्लेपछि भगवानले तुरन्त जसरी बिरालोले मुसालाई, अच्छा अरू के भनौँ, यसो भनौँ, यहाँनिर ब्याल दिएको छ है, त ब्याल भनेको त्यही उदाहरण दिउँ तल्लो लाइन। जसरी एउटा सर्पले मुसालाई समात्छ त्यस्तै भगवानले तुरन्तै समात्नुभयो। विश्वस्फुरन्तं ग्रहणातुरं हरिर् ब्यालो यथा खुम कुलिशाक्ष तत्त्वचम् द्वार्यूर आपात्य ददार लीलया नखैर यथा हिम गरुडो महाविषम। ल भगवानले समातिहाल्यो। अब बुझ्नु पर्यो कि यो साँझको बेला आयो। ब्रह्माजीका वचनलाई पनि ध्यानमा राख्नु भएको छ भगवानले। अनि यहाँनिर भनियो यसैमा सबै कुरा वर्णन गरिएको छ। एक एक शब्दलाई हजुरले हेर्नु। विश्वस्फुरन्तम, विश्वस्फुरन्तम, विश्व भन्नाले सर्वतः, स्फुरन्तम उफ्रिरहेको, छटपटाइरहेको, हैन? भगवानले समात्नु हो त चारैतिर हात खुट्टा चलाइरहेको छ, छटपटाइरहेको छ। सर्वतः निस्सरन्तम ग्रहणातुरम हरि, ग्रहण आतुरम, ग्रहण भन्नाले भगवानले ग्रहण गर्नुभयो, समात्नुभयो। अब समातेको बेलामा पहिले त खुब उफ्रिरहेको थियो हिरण्यकश्यपु, अब कस्तो देखियो? आतुरम। आतुरको अर्थ विवशम भन्नुहोस् है, विवश भन्नु ज्यादा राम्रो होला। आतुर भन्नाले दुखी, व्यथित पनि भन्न सकिन्छ, तर यहाँनिर विवश छ, केही गर्न सक्दैन। विवशम हरि भगवानले ब्यालो यथा खुम, है, ब्यालः यथा खुम भनेको के हो? आखुम। आखु भन्नाले बुझ्नुहुन्छ के हो आखु भनेको? आखु भनेको मुसो है। ब्याल भनेको सर्प, जसरी सर्पले मुसोलाई समात्छ।
त्यसरी नै भगवानले हरे, भगवानले हिरण्यकश्यपुलाई समात्नु भयो। ए यसो बुझ्नुहोस् हो, हिरण्यकश्यपुका बारेमा एउटा कुरा भनौँ म। यो हिरण्यकश्यपु कस्तो हो? अच्छा, अगाडिको एउटा शब्द पढ्नुहोस्, त्यसपछि भन्छु। कुलिशाक्षतत्वचम, कुलिशेन अक्षतत्वचम। अरे इन्द्र सह युद्धेपि, इन्द्रका साथमा युद्ध गरिरहेको भए पनि इन्द्र प्रहारेण, इन्द्रका द्वारा वज्रको प्रहार भयो। कुरा बुझ्नु भएन यो भनिरहेको छु, सुन्नुहोस्। इन्द्रका द्वारा प्रहार भयो। इन्द्रले हिरण्यकश्यपुलाई एकपटक के गर्यो, आफ्नो हातमा वज्र समातेर जोरले हिरण्यकश्यपुमा प्रहार गर्यो, हैन? के भयो? हिरण्यकश्यपुको शरीरमा त्यो छाला पनि खोस्रिएन त्यो वज्रले। कुरा बुझियो नि? हजुरले यदि त बुझ्नु हो, युद्ध गर्यो इन्द्रका साथमा, इन्द्रले वज्र प्रहार गर्यो, किनकि इन्द्रका पासमा त्यही शक्ति छ। तर त्यो वज्र प्रहार गर्दा पनि इन्द्रको बाहिरी छाला पनि खोस्रिएन, हैन? के भन्छौँ हामी, छालासम्ममा पनि आघात पुगेन, हैन? यो कहाँ लेख्यो हेर्नु, आखुमका अगाडि हेर्नुहोस्। कुलिश, कुलिश माने वज्र प्रहार गर्यो एक समयमा, इन्द्रस्य कुलिशेन अक्षत त्वचम, जसको त्वचा पनि क्षतिग्रस्त भएको थिएन। हो, यस्तो आज यस्तो हिरण्यकश्यपु। कुरा बुझियो है त? इन्द्रादि देवताहरूले वज्रले प्रहार गर्दा पनि छालामा समेत केही नभएको त्यो हिरण्यकश्यपुलाई भगवानले आज सर्पले जसरी मुसालाई समात्छ त्यसरी नै समात्नु भयो। समातेर कहाँ ल्याउनु भयो? 29 नम्बर हेर्दै हुनुहुन्छ, तेस्रो पदमा हेर्नुहोस् है। द्वार्युर आपात्य, हेर्नुहोस् यहीँनिर सबै कुरा छ है, यहाँ सबै कुरा छ। द्वारी उर, हैन, यहाँनिर उरुम, आपात्य निपात्य, हैन। यदि भनौँ है, यदि के भनौँ, द्वारी भगवानले त्यसलाई तानेर कहाँ लैजानु भयो? अच्छा, कसरी तान्नु भयो होला हो? अब यसो सम्झनुहोस्, बिरालोले मुसोलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान कति मेहनत गर्छ होला? केही गर्दैन, मुखमा समात्यो लगेर गयो। सर्पले समातेको मुसालाई एक ठाउँबाट अर्को ठाउँमा लैजान कति मेहनत पर्छ होला हो? त्यतिकै मेहनत त्यहाँ सम्झनु। द्वारी ढोकामा लगेर जानुभयो। ढोकामा किन भनेपछि ब्रह्माजीसँग वरदान थियो न भित्र न बाहिर भन्नेवाला, त्यसैले ढोकामा लगेर जानुभयो। अनि उरु उरौ, उरौ भन्नाले जङ्घामा तिघ्रामा हैन राख्नुभयो। आपात्य निपात्य राखेर, अनि जङ्घामा किन? त्यो जङ्घामा न भुइँमा न आकाशमा भन्ने थियो हैन, भुइँमा पनि भएन आकाशमा पनि भएन। आपात्य निपात्य ददार लीलया नखैः। अब यहाँ अर्को एउटा कुरा नखैः नङले हैन, नङले किन? त्यहाँ के भनिएको थियो भने कुनै अस्त्र शस्त्रले होइन। अझ अर्को एउटा कुरा पनि थियो, कुनै प्राणवालाले पनि होइन, निष्प्राणवाला अस्त्र शस्त्रले होइन। अझ नङ कस्ता छन् भने नङ यी न प्राणवानमा आउँछन् न निष्प्राण हुन् यी, होइन? प्राणवाला पनि होइन, निष्प्राण पनि होइन। निष्प्राण किन होइन? बढ्छन् नि, बढिरहेका हुन्छन्। अनि हामीले यिनलाई अब काटिरहेको बेलामा यसमा केही प्रभाव पर्दैन, दुख्दैन नि। त्यसैले यिनमा प्राण छ पनि छैन पनि। अनि कुनै यो अस्त्र शस्त्र भनेर कोही नङ त आउँदैन। अनि यस्तै नृसिंह भगवानको नङलाई देखेर रक्षा गर्न आवश्यक हुन्छ भनेर यहाँ धेरैले नङ पाल्न पनि सिके होला न, होइन हजुर? यही नृसिंह भगवान बन्छु भनेर होला, नृसिंह भगवानको भक्तले यसरी पाल्छन् होला है। अब हजुरहरूले त ज्यादा पाल्नु भएको छैन होला है नङ। अब यो नङ केका लागि? आत्मरक्षाका लागि। अनि फेरि नङमा चाहिँ त्यो के के कलर लगाएर डिजाइन बनाएको के होला त्यो चाहिँ मलाई थाहा छैन है। त्यो नङमा डिजाइन बनाएको चाहिँ थाहा छैन, तर धेरैले नङलाई किन पाल्छन् भने कहीँनिर आत्मरक्षा गर्न सहयोग हुन्छ कि भनेर। अनि वा डिजाइनको बारेमा चाहिँ हजुरले भन्नु होला है पछि। त यहाँनिर नखै, नखै भन्नाले यो अस्त्र न शस्त्र यस प्रकारले सन्ध्याको बेलामा न दिनमा न रातमा न भित्र न बाहिर न पृथ्वीमा न आकाशमा न अस्त्रले न शस्त्रले यसरी नङले भगवानले लीलया, लीला भन्छ खेल खेलमै ददार चिरिदिनु भयो। बोल नृसिंह भगवानको जय। खेल खेलमा भगवानले आफ्ना अब यहाँनिर मुखको शब्द दारा भनेपछि हामीले मानिसको हिसाबमा नङ भन्छौँ होइन, अनि बाघको हिसाबमा सिंहको हिसाबले हामीले के शब्द प्रयोग गरौँ? आफ्नो नाङ्राले होइन, यही प्रयोग गरौँ है, यो राम्रो होला। अझ नङ भन्दा पनि नाङ्रा भन्नेवाला शब्द अझ ज्यादा राम्रो होला। त यस प्रकारले भगवानले खेल खेलमा आफ्ना नाङ्राले हिरण्यकश्यपुलाई चिरिदिनु भयो। कसरी? यथा हिम यथा अहिम, जसरी यथा अहिम कुनै सर्पलाई समातेर गरुडः महाविषम सर्पम, जसरी गरुडले ठुलो सर्पलाई समातेर चिरिदिन्छ, नष्ट गरिदिन्छ, हो त्यस्तै हिरण्यकश्यपुले के गरिदिनु भयो? हिरण्यकश्यपुलाई भगवान नृसिंहले खेल खेलमै चिरिदिनु भयो होइन। गरुडले विषालु सर्पलाई चिरिदिए जस्तै नाङ्राले चिरिदिनु भयो। संरम्भ दुष्प्रेक्ष्य कराललोचनो व्यात्ताननान्तं विलिहं स्वजिह्वया। अश्रीग्लवाक्ता अरुणकेशराननो यथान्त्रमाली द्विपहत्यया हरे। अब के चिर्नु भयो? पेट हैन। अब पेटका भित्रभित्र, अब पेटमा आमाशय अलग छ, आमाशयबाट सानो आन्द्रा, ठुलो आन्द्रा हैन, यसरी त हुन्छ। अनि त्यो सबै भोजन पचाउनेवाला आन्द्रा, त्यो आन्द्रालाई निकालेर भगवानले चारैतिर लगाउनु भयो हैन। यस प्रकारको भगवानको शोभा भएको छ। अर्ध आन्द्रा भुँडी सबै निकालिदिनु भयो। संरम्भ क्रोधका कारणले दुष्प्रेक्ष्य हेर्न नसकिनेवाला यस प्रकारका भएका भगवान नृसिंह कराल लोचन, अब त डरलाग्दा जस्ता आँखा भएका छन्। रिसका कारणले, क्रोधका कारणले हेर्न नसकिने भगवान बडा विकराल विकराल आँखावाला भएका छन्। अनि व्यात्ता ननन्तम, व्यात्त आनन, व्यात्त भनेर यो भगवानको जो मुख छ फैलिएको छ, आनन भन्नाले मुख, अनि अन्तम अन्तसम्म। अब मुखको अन्त कहाँ भयो? यहाँ भयो। मुखको अन्त पनि यति ठुलो, अर्थात् कसैको मुख मात्रै अगाडिपट्टि खुलेको होइन, यो किनाराका पनि कुनासम्मका पनि ठुलो। जसरी हामी भन्छौँ नि, हिजो एउटा हामी उदाहरण दिँदै थियौँ, त्यो सानो हामी भोजन कुनै गरेको होइन, पानी पिएको मुख खुला गरेको होइन, एक ठुलो नकाटेको दाना स्याउलाई मुखमा राख्ने बेलामा हामी कस्तो गर्छौँ त्यस्तै आ गरेर होइन, यसरी कुनासम्म पनि यो आफ्नो मुख खुलेको। व्यात्ताननान्तम विलिहन स्वजीव भया। अनि यस्तामा विलिहन माने भगवानले आफ्ना मुखको कुना कुनालाई आफ्नो जिब्रोले स्वजीव भया विलिहन चाट्दै गरेका। अब त्यसको रगतको थोपा कहीँ परे होला या रगतको पान गरिदिनु भएको होला होइन। बाघको लागि के छ र, सिंहको लागि के छ र रगत पान गर्नु? कसैलाई मारेपछि रगतै पान गरिदिनुहुन्छ। अनि मुखको कुना कुनामा लागेपछि जिब्रोले त्यो रगतका थोपाहरू मुखको कुना कुनामा लागेका त्यसलाई चाट्दै गरेका भगवान नृसिंह भगवान है। असृग लवाक्ता अरुण केशरा ननो। अब हेर्नु है, असृग, असृग भन्छ रगतका, लव सानसाना थोपाहरू, लवाक्ता भनेर त्यसले सबै भिजेका हैन, रगतका थोपाहरूले भिजेका अरुण केशरा ननो। केशर भनेको यो घाँटीका रौँहरू हैन, घाँटीका रौँहरू पनि कस्ता भएका छन्? अरुण, घाँटीका रौँ राता राता भएका छन्। अनि आनन मुख पनि भिजेर रातै भएको यस प्रकारका भगवानको त्यो असृग भन्नाले खुनका, लव भन्नाले कणहरूले, थोपाहरूका कारणले। अनि भगवान अन्त्रमा यथान्त्रमाले द्वीपहत्यया हरे। एउटा यसो भन्छन् हो, कहिले कुनै हात्तीलाई बाघले मारिदियो भने त्यसको सबै भित्रका सबै कुरा निकालेर आफ्नो शरीरमा लगाउँछ। हरि भन्नाले बाघले, द्वीप हत्या, द्वीप भन्छ हात्तीलाई मारेपछि जसरी रातो रातो सिंह सुशोभित हुन्छ, त्यस्तै भगवानका पनि यी जगत यहाँका घाँटीका रौँहरू पनि राता राता भएका छन्, मुख पनि रातो रातो भएको छ। अब यहाँनिर अर्को शब्द बडा गजबको छ, यदान्त्रमाली, आन्त्रमाली हैन, कल्पना गर्नुभयो यो शब्दको। अन्त्राणाम माला विद्यते यस्य स आन्त्रमाली। कुरा बुझियो? अझ भनौँ, अन्त्राणाम भन्नाले आँत आन्द्राहरूको, माला कण्ठे विद्यते यस्य स आन्त्रमाली। यी सारा आन्द्रा सबै निकालेर जसको माला भगवानले लगाउनु भयो, आफ्ना गलामा लगाउनु भयो हो त। यसरी हात्तीलाई मारेर अब एकातिर जसरी सानले बसेको सिंह सुशोभित हुन्छ, त्यस्तै भगवानले त्यो असुरलाई मारेर उसको पेटलाई चिरेर त्यसका आन्द्रा भुँडी निकालेर त्यो मालाका रूपमा लगाउनु भएका भगवान क्रोधित भएका आँखाले युक्त भएका अलगै सुशोभित हुनुभएको छ है। कस्तो नृसिंह भगवानको यो स्वरूप हजुरले धेरै सुन्नुभयो होला कथाहरूमा हैन। अब तर यहाँ एकदमै बडा शब्द शब्द गरेर हामीले जान्न पाएका छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।